वृक्षारोपण कार्यक्रममा यता खानेपानी पाइप तान्ने।
तपाईँको हाँसोले गर्दाखेरि म फेरि यहीँ आएँ। यो तपाईँले थेरापी गराउनु। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ। उहाँ चाहिँ नारायण पथको ड्रेन बनिरहेको ठाउँमा चाहिँ आएर अनुगमन निगरानीहरू गरिराख्नु भएको छ। उहाँले समय मिलाएर अहिले अफिस जाने समय पनि भइसकेको छ। आज कार्यपालिका बैठक पनि हो र त्यो समयलाई त्योभन्दा अगाडिको समयलाई मिलाएर नारायण पथको काम के कस्तो भइरहेको छ, कतिसम्म पुग्यो र कसरी गर्ने भनेर निर्देशन दिने कुराहरू चाहिँ उहाँले आफ्ना श्रमदाताहरूलाई, अभियन्ताहरूलाई, अगुवाहरूलाई दिँदै आइराख्नु भएको छ। र आज पनि उहाँ हिजो मात्रै शनिबार ठुलो श्रमदान भएको थियो सर्दुको बगरमा र आज नारायण पथमा नियमित जुन ड्रेन बनाउने कार्य भइरहेको छ त्यहाँ पनि श्रमदान भइरहेको छ। र आज बृहत मात्रामा नभए पनि नियमित आउने श्रमदाताहरू र यहाँ स्थानीय श्रमदाताहरूलाई लिएर मेयर हर्क साम्पाङले के कस्तो काम भइरहेको छ भनेर यहाँ अनुगमन गर्न आउनुभएको छ। र धरान उपमहानगरपालिकाका इन्जिनियर प्रताप तामाङलाई केही निर्देशनहरू पनि दिइराख्नु भएको छ। उहाँसँग के काम भइरहेको छ र अपडेट पनि लिइराख्नु भएको छ। र मेयर हर्क साम्पाङ चाहिँ निरन्तर चाहिँ यो ड्रेनको अनुगमन निगरानीहरू गरिराख्नु भएको छ। दर्शकवृन्द, अहिले यो जुन नारायण पथको ड्रेन बनिरहेको छ र यो ड्रेनमा एकजना सानो बहिनी हुनुहुन्छ। उहाँ चाहिँ निरन्तर श्रमदानमा आइराख्नु भएको छ र पछिल्लो समय उहाँको नृत्य एकदमै एक्सप्रेसन सहितको नृत्य र उहाँको पर्फर्मेन्स थियो। त्यसले सबैलाई चाहिँ हेर्नलाई र सबैले मन पराइदिनु भएको थियो र उहाँ बहिनीसँग म कुरा गर्न गइरहेको छु। नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
नाम त के पो हजुरको?
मेरो नाम सुम्निमा राई।
सुम्निमा राई।
हजुर।
ए, सुम्निमा राई कहाँ बस्नुहुन्छ?
म धरान 5 शीतल गाउँमा।
धरान 5 शीतल गाउँ।
हजुर।
ए, अनि अहिले के गर्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ म +2 गर्दै गरेको। अहिले चाहिँ एक्जाम 11को एक्जाम दिएर बिदा छ, अनि बिदाको समयमा चाहिँ यहाँ।
हजुर। हजुर। ए, बिदाको समयमा श्रमदान।
हजुर।
ए, तपाईँलाई कसले चाहिँ यहाँ श्रमदान हुँदैछ भनेर चाहिँ भन्नुभयो या टिभीहरूमा न्युजहरूमा हेरेर आउनुभयो?
हजुर, हिजो पनि भएको थियो।
हजुर।
अनि हिजो
जुन यहाँ नारायण पथमा जोडिनु भयो नि त, तपाईँलाई कसैले सूचना दिनुभएको थियो जाउँ, मतलब त्यहाँ नारायण पथमा श्रमदान हुँदैछ त्यहाँ जानुपर्छ भनेर भन्नुभएको थियो कि के थियो?
होइन, हजुर, दाजु पनि यता काम गर्दै हुनुहुन्छ, अनि दाजुलाई कल गरेर बिहानै, अनि म पनि जान्छु भनेर आएको।
आफै? ए ए ए हो, भनेपछि तपाईँलाई आफै इच्छा लाग्यो यहाँ गएर श्रमदान गर्नुपर्छ भन्ने लाग्यो।
हजुर।
तपाईँ योभन्दा अगाडि चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भएको छ?
हजुर।
के केमा के के गर्नुभएको छ?
यता श्रम वृक्षारोपण कार्यक्रममा, यता खानेपानी पाइप तान्ने।
ए, त्यहाँ पनि पुग्नु भएको छ खानेपानीको पाइप तान्नलाई?
हजुर हजुर।
ए
अनि यता साबुन फ्याक्ट्री त्यता पनि, यता अझ यो के खै के हो खोला हो, उता पनि खानेपानी ट्याङ्की के भन्दै हुन्थ्यो त्यतातिर।
ए हजुर, ए, निकै ठाउँ जानुभएको रहेछ। किन तपाईँलाई त्यसरी भिरपाखातिर होइन, अनि अब यस्तोतिर काम गर्न चाहिँ श्रमदान गर्न मन लाग्छ?
हजुर।
घरमै मोबाइल खेलाउँदै बस्दा हुन्थेन? रमाइलो हुन्छ होला होइन?
होइन, घरमा बस्नुभन्दा पनि श्रमदानमा आएर यसरी सबैसँग घुलमिल भएर सबैसँग एकसाथ अब काम गर्दा सबैसँग एकदम रमाइलो हुन्छ कि छुट्टै मजा हुन्छ।
रमाइलो हुन्छ, चिनजान पनि बढ्छ होइन?
अब घरमा बस्नुभन्दा बरु श्रमदानमा आयो, आफ्नो स्वास्थ्यलाई पनि राम्रो, सबैसँग घुलमिल हुने पनि सकिन्छ।
हजुर, घुलमिल होइन्छ, परिचय होइन्छ, केही न केही त आफूले आफ्नो चाहिँ आफूले पनि योगदान दिएको महसुस हुन्छ होला होइन?
हजुर हजुर
मैले पनि एउटा ढुङ्गा टिपेँ, एउटा होइन चाहिँ सिमेन्टीको तगारी बोक्दाखेरि पनि केही मैले योगदान दिएको छु विकासमा भन्ने कुरा लाग्छ है।
हजुर। एकदम श्रमदानमा चाहिँ अब एकदम आइराख्नु जस्तो क्या, कति धेरै सबैले यति धेरै माया गर्नुहुन्छ सबैले, त्यो एकदम खुसी लाग्छ।
हजुर, आइराख्नु। हजुर, हजुर, खुसी लाग्छ है।
श्रमदानमा आउँदा एकदम रमाइलो लाग्छ।
अब तपाईँहरू जस्तो युवा होइन, अब +2 गर्दै गर्नुभएको खाली समयमा धेरै चाहिँ युवाहरू त्यत्तिकै समय व्यतीत गरिरहेछ होइन, जस्तो मोबाइल हेरेर घरमा त्यत्तिकै बसिराख्नु भएको छ। काम गर्ने त ठिक छ, काम गर्दै हुनुहुन्छ, राम्रो हो होइन, यहीँ आउनुपर्छ भन्ने पनि छैन।
हजुर
तर अब जुन जसले चाहिँ अब क्यारम बोर्ड खेलेर, लुडो खेलेर, तास खेलेर होइन, घरमा चाहिँ मोबाइल खेलेर बसिराख्नु भएको युवाहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर। अब के भन्नु भन्दाखेरि चाहिँ अब त्यसरी घरमा खाली समयमा बस्नुभन्दा श्रमदानमा आएर थोरै भए पनि श्रम गरेर यो गरिदिनुहोस् भन्न चाहन्छु। अब यहाँनिर युवाभन्दा पनि धेरै
ज्येष्ठ बाजे बज्यू हुनुहुन्छ होइन?
बुढापाकाहरू, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ है, उहाँहरू पनि यति धेरै खट्नुहुन्छ क्या, उहाँहरू पनि आएर, उहाँहरू त एकदम त्यति धेरै अब उमेर गइसकेको उहाँहरूको आराम गर्ने समयमा त यहाँ आएर श्रम गर्नुहुन्छ भने हामी त अहिलेको युवा हो है।
हो हो हो।
अब अहिलेको युवा भएपछि हामीले गर्नुपर्ने, उहाँहरूलाई पालो दिनुपर्ने साटो उहाँहरूले एकदम धेरै गरिरहनु भएको छ। सो हामी युवाहरू चाहिँ एक हुनुपर्छ र यसरी अब घरमा खाली समयमा बस्नुभन्दा चाहिँ श्रमदानमा आएर श्रम गरेको राम्रो भन्ने लाग्छ मलाई चाहिँ।
अनि यहाँ जस्तै बाजे बज्यूहरूले काम गरिराख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? बुढाबुढीहरू हुनुहुन्छ होइन, जस्तो तपाईँले भनिहाल्नु आराम गर्ने उमेरमा आएर यहाँ श्रम गर्दै हुनुहुन्छ होइन, तपाईँ आफैलाई चाहिँ कस्तो महसुस हुन्छ बुवा बाजे बज्यूहरूले यहाँ श्रम गरेको देख्दा?
हजुर। उहाँहरूले गरेको देख्दा अब भनौँ कस्तो क्या, अब युवाहरू आएर श्रम यसरी गर्नु अब साथ दिनुको साटो अझ यति धेरै हुनुहुन्छ ज्येष्ठ अब बुबा आमाहरू, उहाँहरूले यति धेरै दुःख गरेको देख्दा चाहिँ अलिक नरमाइलो।
हो हो, नरमाइलो लाग्छ। तपाईँले चाहिँ यहाँ आएर के के गर्नुहुन्छ यहाँ श्रमदानमा?
हजुर, म यहाँ आएर सबै अब सक्ने काम जति अब के के हुन्छ, अब हेल्परको रूपमा हुन्छ कि अब ढुङ्गामा जे हुन्छ ढुङ्गाहरू पास गर्ने या सिमेन्ट पास गर्ने, हजुर त्यस्तै कामहरू हुन्छ।
हजुर, ढुङ्गा बोक्नुहुन्छ, सिमेन्टहरू पास गर्नुहुन्छ? हजुर, गर्नुहुन्छ।
सक्ने कामहरू चाहिँ जे हुन्छ म त्यही।
गर्नुहुन्छ।
हजुर
घरमा चाहिँ तपाईँ कतिको काम गर्नुहुन्छ? घरमा बस्दाखेरि चाहिँ आमा बुवालाई कतिको सहयोग गर्नुहुन्छ?
हजुर हजुर। घरमा त अब काम हुँदा त काम गर्छु, अब भनौँ असारहरू पनि अब धान अब यतिखेर त अब धानहरू रोप्ने समयमा आउनु थाल्यो, अब बिस्तारै घरतिर पनि व्यस्तता हुनसक्छ अब कामहरू।
हजुर, ए
अहिले अब घरमा पनि त्यति काम त छैन, त्यही भएर अनि यतै बिदा पनि काम पनि त्यति छैन।
ए हजुर, ए बिदा पनि भयो।
हजुर, काम भयो भने त घरमा।
नत्र घरमा काम हुँदा चाहिँ आमा बुवालाई काम सघाउनुहुन्छ?
हजुर
त्यो पक्कै भने आमा बुवालाई काम सघाउने मान्छेले नै त्यो कामको मूल्याङ्कन बुझेको हुन्छ, त्यही भएर तपाईँ यहाँ श्रमदानमा आएर सहयोग गर्दै हुनुहुन्छ होइन त?
हजुर।
घरमा चाहिँ केही नगर्ने, यहाँ आएर श्रमदान गऱ्यो भने त मजा भएन नि त होइन? घरमा पनि त गर्नु पर्ला नि त होइन?
त्यो त हजुर, घरमा पनि सघाउनु पर्ने हुन्छ पेरेन्ट्सहरूलाई।
हजुर, ए
अब घरमा नगरी यता मात्र गर्नु पनि भएन, अब फेरि अब घरमा मात्र भएन पनि अब त्यही भएर दुईतिरै अब कता हुन्छ समय मिलाएर अब खालीको समयमा चाहिँ श्रमदानमा अब क्लास हुँदा क्लास जाने, घरमा काम पर्दा घरमा।
भएन, हो।
अब अस्ति एक दुई दिन चाहिँ घर दूर काम परेर यता छुटेको थियो हजुर।
आउनु पर्यो। ए
फेरि अनि हिजो थिएन काम, अनि आएँ म पनि बिहानै आएको थिएँ उता, दादाले छोडिदिनु भयो साबुन फ्याक्ट्रीमा त्यहाँनिर।
अँ हजुर।
अनि पछि दिउँसो चाहिँ आउनु भएको थियो, छ्यामा माइजूहरू पनि आउनुभएको थियो हिजो चाहिँ।
ए ए ए अनि तपाईँ नाच्नु साह्रै राम्रो नाच्नु हुँदो रहेछ कि, तपाईँले के ट्रेनिङ लिनुभएको हो?
हजुर होइन, भनौँ सानैदेखि नै अलिअलि हल्लिराख्ने बानी थियो।
ए
मामाले पनि अलिअलि सिकाउनुहुन्थ्यो, अनि त्यत्तिकै नाच्दा नाच्दै त्यस्तो ट्रेनिङ चाहिँ लिने अब भनौँ लिइनँ।
ए घरमा ट्रेनिङ चाहिँ लिनुभएको छैन, तर राम्रो एक्सप्रेसन छ कि तपाईँको, त्यो पुरा मुभमेन्टहरू डान्सको राम्रो छ।
हजुर।
अब चाहिँ नेसनल टिभीमा हुने प्रोग्राममा पनि पार्टिसिपेट हुँदा हुने जस्तो छ है। पार्टिसिपेट हुने यति धेरै श्रमदाताहरूको भोट जान्छ। ल, खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाउँदाखेरि।
हजुर।
तपाईँ चाहिँ एकदम अहिलेको जल्दो बल्दो युवा हुनुहुन्छ, श्रमदानलाई बुझ्नु भएको छ होइन? श्रमदान गरेर चाहिँ विकास हुन्छ भन्ने हर्क साम्पाङको मान्यतालाई तपाईँले पनि काँध थापेर हिँड्नु भएको छैन त?
हजुर। हजुर। हजुर।
मेरो हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा?
उहाँ चाहिँ अब कस्तो एकदम देशप्रेमी हुनुहुन्छ उहाँ चाहिँ, निस्वार्थ भावले एकदम एकदम धेरै खट्नुहुन्छ क्या उहाँ चाहिँ। अब देशको निम्ति, जनताको लागि भनौँ एकदमै धेरै दुःख गर्नुहुन्छ। त्यत्रो दुःख गर्दा पनि युवाहरूले यसरी विरोध गर्दा नबुझिदिँदा चाहिँ एकदमै दुःख लाग्छ क्या।
है
अब यति धेरै मेहनत, अब यति धेरै हाम्रै देशको लागि एकदम मेहनत गर्नु खट्नु भएको नि त, हाम्रै देश विकासको लागि गरिरहनु भएको छ। अझ यत्रो देश विकास श्रमदान गर्दाखेरि पनि विरोध गर्दा चाहिँ नरमाइलो लाग्छ अलिक। अब यस्तो विरोध गर्दा अब विरोध चाहिँ गर्नु चाहिँ के को लागि क्या, अब उहाँहरूले पनि अब आखिर अब देशकै विकासकै लागि यो पद लिन चाहनुभएको हो भने त अब यत्तिकै नर्मली पनि श्रम गरेर पनि अब विकास त भइहाल्छ नि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर,
त्यही भएर अब यसरी एकअर्कासँग लडाइँ झगडा गर्नुभन्दा चाहिँ नगरी बरु मिलेर श्रमदान गरेरै देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हस् हस्, धन्यवाद, हस् धन्यवाद बहिनी।
हवस्, thank you.
बहिनी, यहाँ चाहिँ काम धमाधम सुरु भइसकेको छ। मसला बोकेर यहाँ चाहिँ दाईहरू, मामाहरू, बुवाहरू लाइन लागिसक्नु भएको छ। यहाँ चाहिँ यो दुईपट्टिको वाल ढलाइको लागि र धमाधम श्रमदान भइरहेको छ। यहाँहरू पनि आइदिनु होलाको लागि। धमाधम सुरु भयो होइन त हजुर? धमाधम सुरु भयो अब। ल, धमाधम सुरु भयो, आइदिनु हुनको लागि अनुरोध गर्दछौँ हामी पनि। यो भिडियो हेरेर चाहिँ यहाँहरू पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। श्रमदाताहरू आउँदै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ चाहिँ श्रमदाताहरू यहाँ देखिराख्नु भएको छ। उहाँहरूले चाहिँ बोरा काटेर चाहिँ यहाँ चाहिँ गर्दै हुनुहुन्छ। बालुवा पास गर्दै गर्नुभएको यहाँहरूले दृश्य देखिराख्नु भएको छ। ए झरो।
कति धेरै हाल्नु यसमा त।
ल, भाइले चाहिँ सिमेन्टी बोकेर लाँदै हुनुहुन्छ है।
एक गीत बज्यो नाच्नु
त्यो ढिङ्गा बोकेर पनि मान्छे धेरै गलेका छन् नि त।
पारा मिलेन भने नाच्नु मात्रै नि।
अन्त नि होइन।
मान्छे चार पाँचजना त्यो वरिपरि त्यो हेर्छ नि, यता आइसक्यो माल भने छैन।
पारा मिल्दै छैन त आज त।
आज पारा मिलेको छ। हो
अनि पनि त काममा ध्यान जान्छ नि त।
हो, त्यही हुन्छ त दिदी। हिजो पनि जानुभयो सर्दो खोलामा? ए ढुङ्गा टिप्न जानुभयो।
यस्ता होला ढुङ्गा र बालुवा त कति खेलाइयो खेलाइयो बहिनी।
अँ थकै लागेको छैन र?
थकाइ लगाएर म त घरमा आएँ एक निन्द्रा सुतेर 5 बजे।
ए 5 बजे उठेर फेरि? हजुर। ए सुनसान भयो क्या। अँ ल यहाँ दर्शक बालुवाहरू बोकेर उहाँहरूले पास गर्दै यहाँ चाहिँ त्यही त किन पुग्यो किन पुग्यो जस्तो भइरहेछ है आज। गीत नबज्दाखेरि हल्ला नहुँदाखेरि त सुनसान हुँदो रहेछ नि त। म्युजिक चाहियो। ल यहाँ दर्शक पनि सबैको डिमान्ड छ म्युजिक, सङ्गीतको तालमा काम गर्ने भनेर। यहाँ सङ्गीतको तालमा काम भएन भन्ने कुरा साउन्ड सिस्टम यहाँ नआइपुगेकोले गर्दाखेरि सुनसानमा काम हुँदैछ। नमस्कार। होइन थकाइ लागेको छैन?
अब थकाइ त काम सकेर मात्रै लाग्छ होला।
हो, हिजो पनि तातो घाममा डुङकिडुङ ढुङ्गा टिप्दै हुनुहुन्थ्यो।
हजुर, तातो घाममा ढुङ्गा बोकाइयो होइन, आफ्नै लागि बोकियो।
हजुर।
अब आज फेरि यहाँनिर यहाँ हाम्रा छिमेकी वार्ड वार्डमा सघाउन आएछौँ।
आमा हजुर सही। हजुर
त्यो अब धरानैभरि यसरी नै हो, आफ्नो धरान होइन, सुन्दर धरान, राम्रो धरान, स्वच्छ धरान बनाउनुको लागि त बढ्नै पर्यो।
हजुर हो हो हो। त्यही भने हिजो त्यत्रो तातो घाम थियो, आज त मौसम, आज त काम गर्नको लागि मौसम ठिक छ होइन?
हजुर, एकदम राम्रो मौसम छ आज।
हजुर।
धरान नारायण पथको मौसमको बेलामा, यस्तो राम्रो मौसमको बेलामा धेरै काम गर्ने।
छिटो छिटो बालो ओसारिहाल्नु होइन त आज मौसम ठिक भएकोले गर्दा। ल ल न कस्तो रमाइलो हाँसो उहाँ। ल ल ल आयो है हाँसो, कडा हाँसो आयो हाम्रो दिदीको।
कविता बहिनीको राम्रो
ल कडा छ उहाँ दिदीको हाँसो। म्युजिक नचाहिने रहेछ दिदी, गीत हाँसोले नै होइन गुन्जेमान भयो यो माहौल, गुन्जियो।
म्युजिक भयो मेरो हाँसो कता कता चान्स पाएँ क्या हाँसो सुनाउनुलाई दर्शकहरूलाई।
हराइन्थ्यो होइन? हजुर हजुर। तपाईँको हाँसो धेरै भएको थियो नसुनिएको,
हजुर, अरू पनि हाँस्थेँ तर हराउँदैन थियो म्युजिकले।
हराउँथ्यो।
आज चाहिँ मेरो पालो आएछ।
ए हजुर
आत्मा खुसी भएको हँसाइ हो।
हजुर। बाटो पाइन्छ।
जानु जानु आज भन्दा त हिजोकै
दाइ झन्डै पोखियो। ल यो
पारा मिलेन है, यहाँ पारा पारा मिलेन,
लु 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 पारा मिलाम पारा मिलाम गरुङ गरुङ भयो।
गरौँ गरौँ, पारा मिलेन।
मुनिबाट एउटा हात, माथिबाट एउटा हात।
आयो माइला आयो।
ल, यहाँ ज्येष्ठ आमा हुनुहुन्छ, उहाँले पनि बालुवा बोक्दै हुनुहुन्छ।
पारा मिलेन माइलो, पारा मिलेन। ल ढुकुरे पाला पारा ढुकुरे।
यहाँ चाहिँ यहाँ सबै श्रमदाताहरूले चाहिँ सबैले हात्तीमालो गर्दै उहाँहरूले चाहिँ बालुवा चाहिँ यहाँ ओसार्नु भएको छ र यहाँ मसला चाहिँ बुन्नको लागि तयारी हुँदैछ।
पञ्चायत के यस्तो
हिजो तर साह्रै छिटो काम भएको है ढुङ्गा टिप्ने, 1-5 मिनटमा
5 मिनटमा ट्रक भरिएको क्या, काम कस्तो भएको कि, तर खै त्यो ढुङ्गा उचाल्दा साह्रै भोक लाग्दो रहेछ मान्छेहरू त।
हिजो।
भरे 2 बजी त ललाक लुलुक भइगयो नि
त्यो घामले पनि होला, तातो घामले पनि होला नि त।
खाना, अनि ढिलो पनि भयो, कमसेकम 1 बजी दिएको भए पनि अलिक त हुन्थ्यो।
हजुर, हिजो फेरि खाजा पनि।
झन्डै खाजा पनि भएन नि, म खाजा खाएर जाने मान्छे त ललाक लुलुक भइगयो, जति भोक लाग्छ उति पानी खायो।
हजुर हजुर,
यो सुगरवालाहरू झन् कस्तो गाह्रो हुन्छ त बिचरा, अनि छिनछिनमा खाने मान्छेहरू,
अन्त सुगर प्रेसरवालाहरूलाई होइन अन्त।
अनि नसकेर भरे त कति त बिरामी जति फर्क्यो नि त।
हजुर हजुर, हो हो।
अनि
हिजो तर श्रमदाता पनि धेरै हो, श्रमदाता धेरै पनि हुनुहुन्थ्यो क्या हिजो चाहिँ।
सुगर मान्छेहरू त डेन्जर हुन्छ नि त, सुगर मान्छेहरू त अनि बिचराहरू।
हो
आमामामामामा हो क्या, आत्मादेखि नै मान्छेले लिएपछि हो त्यसरी गर्छ क्या।
हो। ल, उहाँहरू चाहिँ तपाईँ नियमित श्रमदाता कति नम्बर वार्ड हजुर?
एकदमै। हामी यहीँ यो 10 नम्बर 10-11 को बोर्डरमा यहीँ नारायण चोकपट्टितिर
10 को? ए 10 11। ए हजुर। अनि हिजो त्यत्रो ढुङ्गा बोक्नु भएको थियो, आज फेरि बालुवा बोक्न आइपुग्नु भयो, थाक्नु भएको छैन?
हामी त निरन्तर हो, निरन्तर हो।
हजुर। उहाँ दिदी हाँसेर जे होस् माहौल चाहिँ रमाइलो बनाइराख्नु भएको छ होइन, माहौल रमाइलो छ, ज्यान चाहिँ बन्ने भयो। यहाँ फेरि आएँ म त, तपाईँको हाँसोले गर्दाखेरि म फेरि यहीँ आएँ। यो तपाईँले थेरापी गराउँदै हुनुहुन्छ क्या सबैलाई हँसाउने?
हजुर,
ए हाम्रो उषा दिदीको हाँसो हो, हाँसो नै राम्रो हो, हो रमाइलो हुन्छ नि होइन, हाँस्दाखेरि चाहिँ माइन्ड पनि फ्रेस हुन्छ होइन।
ब्रेन गरिदिएको नि बहिनी हाँसेर। हजुर हजुर, यो हाँस्य योगा भन्छ नि, हाँस्य योगा, हाँस्य योग जस्तै हो।
ल हजुर, हाँसो योगा है।
यो हाँसेपछि चाहिँ भित्र धेरै हाम्रो फ्रेस हुन्छ, अनि हाम्रो डिप्रेसनहरू हुँदैन, भित्र मनमा यस्तो चिन्ता पीडाहरू सबै हराएर जान्छ।
हजुर हजुर, तपाईँ अरू बेला पनि सधैँ यसरी नै हाँस्ने हो दिदी?
हजुर, यत्तिकै हो।
ए हो,
हजुर, माथि ओसो जग माथि त्यो सर्दो कर्दो निसाने हाम्रो माथि हामी ड्युटीमा सबैलाई हँसाउने म नै हो।
हजुर, ए अँ,
मेयर साहबले भन्नुहुन्छ यहाँको चराचुरुङ्गी पनि उडेर गएछ भन्नुहुन्छ, बाँदरहरू भाग्यो भन्नुहुन्छ, कोही भाग्यो
तपाईँको हाँसोले।
हजुर तर्सिन्छ अरे।
अँ हजुर
दिपेश आम्बो भाइहरूले पनि त्यही भन्नुहुन्छ, दिदी आज तपाईँको हाँसले त चराहरू उड्यो होला है, कता कता भाग्यो। पाखा पनि हाँस्छ नि बहिनी।
हजुर, पक्कै पनि हाँस्नु स्वास्थ्यको लागि राम्रो हो होइन सबभन्दा।
हजुर हजुर
ल गरौँ आयो, गरौँ आयो।
हजुर।
ल उषा दिदी हुन्छ, उहाँको हाँसो गजब छ। ल दर्शकबिन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ यति धेरै यति मिहिनेतका साथ हिजो त्यत्रो तातो घाममा उहाँहरू श्रमदाताहरू चाहिँ ढुङ्गा बोक्नु भएको थियो र आज फेरि नारायण पथमा नियमित श्रम गर्नलाई आइपुग्नु भएको छ नियमित श्रमदाताहरू। र आज चाहिँ मौसम शीतल छ, मौसम शीतल भएकोले गर्दाखेरि चाहिँ काम गर्नलाई पनि सहज भएको छ। ल यहाँबाट बालुवा टिप्दै बालुवा हुँदैछ।